येशू ख्रीष्टको नाउँमा यहाँ सबैलाई जय मसीह, नमस्कार। प्रभुलाई मान महिमा भएको होस् अनि प्रेज the Lord. प्रभुको जय जयकार भएको होस्। आज फेरि पनि यहाँहरूको समक्षमा परमेश्वरले हामीलाई नौलो दिन, नौलो समय, एक दिनको आयु प्रभुले हामीलाई थप दिनुभएको छ। अनि आज विक्रम सम्वत 21 श्रावण 2081 साल सोमबार, अङ्ग्रेजी 5 तारिक अगस्त महिना 2024 मा हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत गर्दै आज पनि हामी दैनिक वचन कार्यक्रमतिर हामी लम्किरहेका छौँ। र आज हामी प्रभुको वचनको साथसाथै दिनको सुरुवात पनि हामी गर्न गइरहेका छौँ। आजको विषय चाहिँ हामीले फल फलाउनु पर्छ, फल फलाउनु पर्छ। अनि याकुबको 3 अध्यायको 1देखि 12 पदसम्म जब हामी पढ्छौँ भने चाहिँ यसरी लेखिएको छ। याकुब 3 अध्यायको 1देखि 12 पदसम्म हामी पढ्नेछौँ। भाइ हो, तिमीहरूमध्ये धेरैजना शिक्षक नहो, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ। किनकि हामी सबै धेरै भूल गर्दछौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भूल गर्दैन, त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ। यदि घोडाहरूलाई वशमा राख्नलाई तिनीहरूका मुखमा लगाम लगाइयो भने तिनीहरूका सारा शरीरलाई जता मन लागे पर्यो त्यतै लान सक्छौँ। हेर त, जहाजहरू जो तेज हावाले चल्दछन् ती ठुला ठुला भए तापनि एउटा सानो पतवारद्वारा कर्णधारले आफ्नो इच्छा अनुसार जता मन पर्यो त्यतै लान्छ। त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराको अभिमान गर्दछ। हेर, एउटा सानो आगोको झुल्काले ठुलो वन पनि स्वाहा गर्दछ, स्वाहा पार्दछ। जिब्रो पनि एउटा आगो नै हो अनि शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। हरेक किसिमको पशु पक्षी, घर्षणे जन्तु र समुद्रका जीवजन्तुलाई तह लगाउन सकिन्छ र मानिस जातिबाट नै तह लगाइएको छ, तर जिब्रोलाई कुनै मानिसले तह लगाउन सक्दैन। घातक विषले भरिएको यो चञ्चल दुष्ट हो। यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्छौँ र यसैद्वारा परमेश्वरको स्वरूपमा बनेका मानिसहरूलाई हामी श्राप गर्छौँ। एउटै मुखबाट आशीर्वाद र श्राप निस्कन्दछ। मेरा भाइ हो, यसो नहुनु पर्ने हो। के पानीको मूलको एउटै धाराबाट मिठो वा तितो पानी निस्कन्छ र? मेरा भाइ हो, के अन्जीरको बोटमा जैतुन अथवा दाखको बोटमा अन्जीर फल्न सक्छ र? तितो पानीको मूलबाट पनि मिठो पानी निस्कन सक्दैन। आमेन। प्रभुको वचनमा परमेश्वरले हामी सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। र आज हरेक मानिसले परिश्रम गर्न पर्छ फल फलाउनको लागि, हैन? फल फलाउनको लागि। ख्रीष्ट येशूमा चेला हुनुको उहाँको अनुयायी हुनुको मुख्य उद्देश्य नै धार्मिकताको फल फलाउनु हो। यूहन्ना 15:8 मा येशू मसीहले मण्डलीलाई चुन्नु र नियुक्त गर्नुको मुख्य उद्देश्य नै परमेश्वरको राज्यको फल फलाउनु हो। यूहन्ना 15:16 मा, रोमी 7:4 मा। याकुबले एउटा असल मसीह जीवनको फल फलाउनु चाहिँ, फल चाहिँ जिब्रोको नियन्त्रणद्वारा प्राप्त गरिन्छ भनी आफ्नो पक्षमा भन्दछन्। सर्वप्रथम जिब्रोको सन्दर्भमा याकुबले शिक्षकहरूलाई विशेष चेतावनी दिएका छन्, किनभने कति शिक्षकहरू आफ्नो उत्तरदायित्व सम्हाल्न र पूरा गर्न नसकी सांसारिक प्रलोभन र आकर्षणको वशमा परेर अन्तमा झुटा शिक्षक पनि बन्दछन्। दोस्रो पत्रुस 2:1-3। कति विश्वासद्वारा जिउने मसीह जीवनको आधारलाई अरू धर्म यस व्यवस्था र धार्मिक शर्तमा परिवर्तन गर्छन्। प्रेरित 15:24। कतिजना आफ्नो मुखबाट दिएको शिक्षाको विरुद्धमा जीवन जिरहेका हुन्छन्। गिनती रोमी 2:17। र यसर्थ कतिजना केही नजानी नै परमेश्वरको व्यवस्थालाई नबुझिकन सिकाउन चाहन्छन्। पहिला तिमोथी 1:6-7। कतिजना संख्या जित्न बटुल्न भावनाले मानिसलाई मन परेका कुराहरू मात्र शिक्षा दिन्छन्। दोस्रो तिमोथी 4:3। यस सन्दर्भमा परमेश्वरको वचनको शिक्षा दिने र शिक्षक वर्गले ध्यान दिन पर्ने मौलिक शिक्षाहरू के हुन् भन्दाखेरि हामीले यो निश्चय गर्नुपर्छ कि परमेश्वरको वचनको शिक्षामा हामीले परमेश्वरको सत्यता सिकाउँदैछौँ। आफ्नै सिद्धान्त, विचार, मत र पक्षपात र हानि पुर्याउने परमेश्वरको वचन विरुद्ध रहेको शिक्षाहरू हुन्। दोस्रो तिमोथी 6:1-5। दोस्रो कुरो के हो भन्दाखेरि हाम्रो व्यवहारिक जीवनमा जीवनका लक्षणहरू हामीले दिएका शिक्षाको समर्थनमा हुनुपर्छ, त्यसको विरुद्धमा होइन। पहिला थेसलोनिकी 2:3-12। किनभने शिक्षा दिनेहरूको काम अनुसार नै न्याय अझ कठोर रूपले हुन्छ। याकूबको 3:1। अब जिब्रो र बोलीमा तीन विभिन्न चित्रण हुन्छ। जिब्रोमा यस सन्दर्भमा जिब्रोमा निर्देश र अगुवाई गर्ने शक्ति, जिब्रोमा पतन र नाश गर्ने शक्ति छ। तेस्रोमा जिब्रोमा आनन्द, शान्ति र जीवन दिने शक्ति छ। हाम्रो बोली वा जिब्रो दुई निर्देशनहरूको शक्ति रहेको हुन्छ। जसरी घोडाहरूलाई वशमा पार्नको लागि त्यसको तिनीहरूलाई उठाई बसाई हिँडाई र दिशा बदलाई ठिक निर्देश र नियन्त्रण गर्नको लागि मुखमा लगाम लगाइन्छ। अनि जसरी घोडो चढी लगाम तान्छ त्यसरी नै मुताबिक घोडा चल्छ, हिँड्छ। अनि त्यसरी नै हाम्रो दैनिक जीवनको वार्तालाप, व्यवसाय र काम धन्दामा जिब्रोको अथवा हाम्रो बोलीको ठुलो ध्यान छ। जिब्रो तथा बोलीको विषयमा हामी सबै नै केही न केही मात्रामा चुकेका छौँ। हाम्रो बोलीकै आधारमा ठुला ठुला प्रस्तावहरू पारित हुन्छन्, व्यवसाय चल्छ, देश देशबीच सम्बन्ध गाँसिन्छ, बोलीकै आधारमा मित्रता गाँसिन्छ, परिवार फाटो हुन्छ। विकट परिस्थिति र प्रतिकूल अवस्थाको सामनामा जिब्रो बोलीले जीवन निर्देशन सजिलो र सरल पार्न सक्छ। र अनुकूल वातावरणमा सबै सम्पन्नता र सहजतामा जीवन बढिरहेको बेला हाम्रो बोलीद्वारा नै यस्ता समयहरू प्रतिकूल स्थितिमा बदल्न सक्छ। जिब्रो तथा बोलीकै सन्दर्भमा याकूबले समुद्रमा हावाको तेज चल्ने जहाजको उदाहरण दिन्छ। समुद्रका जहाजहरू घरहरू भन्दा पनि ठुला हुन्छन् अनि हावाको तेजले तिनीहरू चल्दछन्, तथापि तिनीहरूको दिशा निर्देश र नियन्त्रण तथा पतवारद्वारा हुँदछ। त्यस्तै विभिन्न उत्तरदायित्व, समस्या, कर्तव्य, चिन्ता र बोझले भरिएको यो जिन्दगीमा पनि सांसारिक वक्षस्थलमा विभिन्न सांसारिक हुरी बतासले हुत्तिँदै जाँदा पवित्र आत्माको अगुवाईमा हाम्रो बोलीले पनि सुख दुःखको यो जीवन यात्रालाई सरल र सजिलो साङ्कलो बनाउँछ। बोलीको सन्दर्भमा बाइबलमा उल्लेखित यी वचनहरू मनन जब हामी अध्ययनको निम्ति हामी हेर्छौँ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूको अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा, शुद्धतामा पनि एक उदाहरण बन। पहिला तिमोथी 4:12। बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्म अर्थात् ख्रीष्टसँगै बढ्दै जाउँ, जो हाम्रो ख्रीष्ट चाहिँ हाम्रो शिर हुनुहुन्छ। एफिसी 4:15। लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडि जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव बोली लगायत पवित्र त्याग 4:10। दोस्रो रूपमा बोलीमा पतन वा नाश गर्ने शक्ति पनि छ। जिब्रोलाई नियन्त्रण नगरे यद्यपि यो आयतनमा सानो भए तापनि एकदमै घातक यसर्थ प्रियहरू, र हाम्रो जीवनमा हामीले चाहिँ फल फलाउन चाहिँ पर्दछ।
र एकदमै होसियार साथ हामी कसरी बोल्छौँ, कसरी बोले अनुसार कसरी हामीले सिकाउँदछौँ, कसरी हामी अर्थ दिँदछौँ, कसरी हामी प्रचार गर्छौँ, र हाम्रो बोली अनुसार र हामीले फल फलाउन पर्दछ। परमेश्वरले हामीलाई यो वचनद्वारा धेरै धेरै आशिष दिनुभएको होस्। आमेन। परमेश्वर पिता, यो वचन छरिएको छ, हरेकको जीवनमा प्रभु परमेश्वरले आफ्नो काम गर्नुहोस्। वचनद्वारा नै प्रभु हरेक मानिसको जीवनमा प्रभु असल फल फल्न सकिन्छ।